यारा तिङदोला एङेमा ज्याङसर फोला रुइरी बापा रुइगी फोला कनि नेमा ज्याङसर फोला कानी नेमा ज्याङ्गी लामो नेमा ज्याङसर फोला। यसरी कसैले पनि अन्यथा नलागोस्।
एकदम हड्डी नचाएको छ।
अब मिडियामा आएपछि सर्लङ्ग देखिन्छ हड्डी गुमाएको छ, अब कता फोटो तानेको छ हैन, हरेक गरेको छ। यो चाहिँ उहाँहरूले एउटा डेमो हैन, एउटा चाहिँ अब त्यो मन्त्रको विधिले चाहिँ गरेको म चाहिँ होइन भन्छु सर, यो होइन, त्यो म गर्दिनँ।
अनि यहाँ तपाईँको इन्द्रजाल महाजालको तन्त्रयन्त्रको कुरा आएको छ त, यसमा के सत्यता छैन र?
महाजाल इन्द्रजाल त्यो हामी ब्रह्मसँग सम्बन्धित विषय नै होइन, त्यो मसँग नउठाउनु।
यहाँ सनातन एउटै हो भनेर चाहिँ धामी झाँक्री सबैको सङ्घ बनाएर पुरै प्रचार प्रचार गरेर हिँड्नु भएको छ नि। तपाईँ के भन्नुहुन्छ? तपाईँ एक्लै बोलेर हुन्छ यहाँ?
हो, त्यही कारणले गर्दा आज कसैले पनि यो विषयमा बोलेनन् सर। कुनै पनि मभन्दा पनि उमेरले पनि माथि गुरुहरू हुनुहुन्छ भोमहरू, उहाँ तामाङ समुदायका, तामाङ सम्प्रदायका भोम्बो लावनहरूलाई यहाँ झाँक्री भन्यो, अब मान्छे कुलको फोलाको काम गर्ने अनि झाँक्री झाँक्री भन्ने, त्यो भने पछाडि त हामीले त उताको हिन्दूको मस्टलाई मान्नु पर्यो नि त हैन।
उहाँहरूको त
हामी विशुद्ध हाम्रो फोलालाई मान्दैछौँ। पुजारीले त्यो धामीले झाँक्रीले चाहिँ यसरी घाँटीमा नै, पशुको घाँटीमा नै चाहिँ यसरी चाहिँ मुख जोडेर तानेको देखेको छ हैन।
मुख गाडेर रगत तानेको हो।
हो त्यो
अझ पश्चिमतिर त याकको पनि चलन रहेछ नि होइन?
हो सर, हो। भनेपछि त्यो चाहिँ उहाँहरूलाई भन्ने हो हामीले धामी झाँक्री र पुजारी हैन।
याक पनि शब्दको यतिखेर जसलाई पनि धर्मगुरु भनेको छ क्या, एउटा सटर खोल्यो बस्यो उहाँलाई पनि धर्मगुरु भनिसकेको छ।
हजुर,
धर्मगुरु हुन चाहिँ खासमा हुनुपर्ने के हो गुरु? यो
अब म भन्छु सर है, अब गुरु शब्द भनेको एकदमै यो ठुलो शब्द हो।
हो, अँध्यारोबाट उज्यालोतिर लाने मान्छे।
जस्तो हामीले आमा, हामीले हाम्रो तामाङ सम्प्रदायभित्र भोम्बो भनिन्छ भने अरूतिर चाहिँ झाँक्री र धामी भन्दै आएको छ।
आदरणीय दर्शकवृन्द नमस्कार, लासो फ्याफुल्ला। आज हामी विशेष झाँक्रीको विषयमा अथवा चाहिँ विशेष हाम्रो यो बोन्पो संस्कृति अन्तर्गत पर्ने चाहिँ बोनहरूको विषयमा विशेष चिरफार गर्नेछौँ। झाँक्रीको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। संवादको लागि हामीसँग हुनुहुन्छ लीला गुरु, लीला मोक्तान गुरु हुनुहुन्छ हामीसँग। गुरु फ्याफुल्ला लासो, के छ, आराम हुनुहुन्छ नि होइन?
लासो फ्याफुल्ला, ठिकै छु, एकदम ठिक, सन्चै छु।
गुरु के छ पछिल्लो समय अब अलिकति चाहिँ अब यो झाँक्रीको विषयमा धामीको विषयमा हामीले विगतको एपिसोडहरूमा पनि केही कुराकानीहरू गऱ्यौँ होइन।
हजुर
आज हामी विशेष झाँक्रीको विषयमा कुराकानी गर्छौँ।
हजुर
तपाईँले यो चाहिँ झाँक्री र धामी कतिपय अथवा चाहिँ भनौँ न बोन्पो भनौँ न होइन, एउटै हो भन्ने हिसाबले व्याख्या गरेको पनि हामीले पायौँ।
हजुर हजुर।
के हो त वास्तवमा झाँक्री भनेको चाहिँ तपाईँको विचारमा के लाग्छ?
तपाईँले एकदमै अहिले जुन हाम्रो तामाङ सम्प्रदायभित्र, तामाङ जातिभित्र र अन्य जातिहरूमा पनि यो भोम्बोको ढ्याङ्ग्रो घाँ बजाएर हिँड्ने अनि तन्त्र मन्त्र गर्ने यी कुराहरूसँग चाहिँ जोडेर कुरा गरिरहँदा तपाईँको अब यहाँ अहिले के छ भन्दाखेरि झाँक्री भनेको छ, भोम्बो भनेको छ। अनि यो भोम्बो र झाँक्री कुरा म तपाईँलाई आफूले जति जानेको ज्ञानका कुराहरू त्यो म यहाँ तपाईँको मिडिया मार्फत म सकेसम्म चाहिँ बुझ्ने तरिकाले भन्दैछु सर।
एकदम ठिक छ।
यो यस्तो यो धामी र झाँक्री बोम्बो भन्ने पनि छ है। अब मैले जहाँसम्म अध्ययन गर्दै जाँदा हाम्रो तामाङ सम्प्रदायभित्र भोम्बो भनिन्छ भने अरूतिर चाहिँ झाँक्री र धामी भन्दै आएको छ भने अहिले त फेरि तामाङ सम्प्रदायभित्र पनि, तामाङ जातिभित्र पनि भोम्बोलाई सबैले धेरैभन्दा धेरै झाँक्री नै भनेर चाहिँ सम्बोधन गर्न थालियो, झाँक्रीको नामले चिनिन थालियो।
झाँक्री भन्न थालेछ।
र यो विषयमा चाहिँ हाम्रो तामाङ सम्प्रदायका भोम्बो गुरुहरूले आफ्नो ज्ञान चाहिँ अरूलाई नदिएको कारणले गर्दा र भोम्बोको महत्त्व र भोम्बो के हो भन्ने कुरा राम्रोसँग परिचय दिन नसक्दाखेरि नै हामी आज झाँक्री हो कि भोम्बो भन्ने हो कि धामी भन्ने हो भन्ने कुरामा रोमली लिएको र के हो त वास्तवमा भन्ने कुरा हामीले चिन्न नसकेको अवस्था छ। यो परिवेशमा र यो विषयसँग जोडेर म के भन्न चाहन्छु भने धामी, झाँक्री र भोम्बो एकदमै फरक पाटा हुन् सर, यिनीहरू फरक पाटा हुन्। र तपाईँले भन्नुभए अनुसार झाँक्री को हो त भन्दाखेरि अब हामी अहिले नेपालमा बसोबास गर्ने नेपालीहरू सबै जात छन्, सबै धर्म छन्, सबै भाषा छन्, संस्कृति छन्, रीतिरिवाज छन्, आफ्नो छन्।
त्यसैले त नेपाललाई चाहिँ अब चार वर्ण 36 जातको साझा फुलबारी भनेर चाहिँ हामी कतै कतै किताबतिर लेखिएको पनि हामी पाउँछौँ। र यो यहाँ धेरै भाषा छ, धेरै धर्म छ, धेरै संस्कार छ, धेरै रीतिरिवाज छ, जात पनि धेरै छ। त्यस अन्तर्गत चाहिँ यो झाँक्री भन्ने चाहिँ तपाईँको यो जुन खस जातिहरूमा क्षेत्री ब्राह्मणहरूमा चाहिँ यो झाँक्री भन्ने देखिन्छ।
ब्राह्मणमा त पुरोहित हुन्छ नि, कहाँ झाँक्री भन्नुभयो तपाईँ?
अब हेर्नुहोस् है सर, अब हो त्यो ब्राह्मणले गर्ने चाहिँ तपाईँको हिन्दू धर्मको काम गर्ने हो, कर्म काण्डको काम गर्ने हो भने झाँक्रीले चाहिँ उनीहरूको कुलको काम गर्ने हो। र यसो भनिरहँदाखेरि
भनेपछि ब्राह्मणको पनि झाँक्रीले नै कुलको पूजा गर्ने गरिन्छ भन्न खोज्नु भयो तपाईँ?
हो त्यो ब्राह्मणले, पुरोहितले, पण्डितले कुलको काम गर्दैन। मैले बुझेको चाहिँ मैले कर्मकाण्ड गर्ने, हिन्दू धर्मको शास्त्र अनुसार काम गर्ने, वेद पढ्ने, हेर्नुहोस् है।
उनीहरूको काम त कर्मकाण्ड गर्ने काम हो नि त।
अनि अब यो हिन्दू धर्म के हो भनेर उनीहरूले चाहिँ त्यो कुराहरू गर्ने, अब सप्ताह लगाउने त्योहरू गर्ने हो यो पण्डितहरूले, पुरोहितहरू भनौँ होइन, उहाँहरूको जुन गुरुहरू भनौँ हिन्दू धर्मभित्रका, उहाँले त्यो गर्ने हो भने फेरि त्यो खस जाति ब्राह्मण क्षेत्री उहाँहरूको पनि अब धेरै हुन्छ, त्यो भित्र गोत्रहरू हुन्छ, त्यो गोत्रहरूभित्र पनि तपाईँको कुल हुन्छ। अनि त्यो कुललाई पुज्ने चाहिँ को हो त भन्दाखेरि उनीहरूको चाहिँ त्यो भित्र चाहिँ धामी झाँक्री भन्ने जोडेर आएको हुन्छ।
धामी र झाँक्री चाहिँ लगभग एउटै एउटै हो।
उनको त्यो भित्र हो। भनेपछि अब हेर्नुहोस् है, अब धामी र झाँक्री उनीहरूको यो अहिले हामीले बाहिरबाट हेर्दाखेरि हिन्दू भनेर चिनिन्छ, त्योसँग सम्बन्धित रहेछ। अनि त्यसो भए उनीहरूको कुल चाहिँ के हो भन्दाखेरि उनीहरू चाहिँ मस्ट भन्ने उनीहरूको कुल हो।
मस्टो मस्टो।
मस्टो भन्छ कुनै मस्ट, कुनैले मस्टो जे भन्नुहोस् होइन, उहाँहरूको चाहिँ त्यसलाई चाहिँ कुल भन्दो रहेछ, उनीहरू मस्ट भनियो भने त्यो मस्टलाई चाहिँ उहाँहरूको चाहिँ कसरी एउटा मान्ने, आफ्नो त्यो कुललाई मान्ने मस्टलाई, अनि यता धर्म चाहिँ हिन्दू। हेर्नुहोस् है, त्यो दुईटा पाटा त्यहाँ छ कि। अनि उनीहरूको त्यो संस्कार संस्कृति कसले बोकेको छ भन्दाखेरि धामी र झाँक्रीले बोकेको छ। अनि धर्म चाहिँ यता पण्डितले बोकेको छ, पुरोहितले बोकेको छ होइन।
एकदम।
यस कारणले गर्दाखेरि चाहिँ तपाईँको उता मस्टलाई पुज्ने को त पण्डितले पुज्दैन, पुरोहितले पुज्दैन, धर्मगुरुहरूले पुज्दैन। उहाँहरूको चाहिँ कुलको पुजारी पनि भन्छ, अझ एउटा कुरा है, धामी पनि भनिन्छ र झाँक्री पनि भनिन्छ। उहाँहरूले चाहिँ त्यो मस्ट देवतालाई पुज्ने काम गरिँदो रहेछ। हेर्नुहोस्, घरमा चाहिँ उहाँको चाहिँ मण्डला हुँदैछ कुल राख्ने जस्तो होइन, हाम्रो तामाङमा पनि त्यस्तै हुन्छ, खोलालाई राख्ने ठाउँ छुट्टै हुन्छ।
लीला गुरुले यतिखेर जस्तो धर्मगुरुको विषयमा कुराकानी जोड्नुभयो होइन, धर्मगुरुको शब्दको यतिखेर जसलाई पनि धर्मगुरु भनेको छ क्या, एउटा सटर खोल्यो बस्यो उहाँलाई पनि धर्मगुरु भनिसकेको छ।
हजुर हजुर,
धर्मगुरु हुन चाहिँ खासमा हुनुपर्ने के हो गुरु यो?
अब म भन्छु सर है, अब गुरु शब्द भनेको एकदमै यो ठुलो शब्द हो।
हो, अँध्यारोबाट उज्यालोतिर लाने मान्छेलाई मात्रै गुरु भन्छ नि खासमा त।
जस्तो हामीले आमा भन्छौँ नि, आमा भन्छौँ, बुबा भन्छौँ, हामी हाम्रो तामाङ भाषामा चाहिँ डेन्छेन केवल आमा, डेन्छेन केवल आबा भन्छौँ नि। त्यो डेन्छेन केवल आबा केवल आमा भनेको त्यो अर्को शब्द हुँदैन, त्यसको अर्को शब्द बन्न पाइन्थ्यो, एउटै मात्रै हो। त्यस्तै अब गुरु भन्ने शब्द पनि अर्को हुँदैन, त्यो गुरु एउटै शब्द हो, अरू शब्द भनेको हुँदैन। भनेपछि गुरु भनेको त अब उसले गुरुको सम्मान पाइरहँदाखेरि गुरु भनेर सम्बोधन गर्नका निम्ति उहाँसँग सम्बन्धित विषयको ज्ञान हुन नितान्त आवश्यक छ। त्यो सम्बन्धित विषयमा उसले गरेको कामहरूको बारेमा चाहिँ घामझै छर्लङ्ग हुनुपर्छ, ताकि उसलाई गुरु भनेर पुज्नेहरू अन्यलमा नपरोस्, अँध्यारोमा नपरोस्। आज मेरो गुरुको ज्ञानले म अन्यलमा परेँ, मैले चाहिँ अझ म चाहिँ अँध्यारोमा रोमलेको जस्तो, कता कता हराएको जस्तो, वास्तविकता नभेटेको जस्तो भन्ने आफ्नो गुरु भनेर आफूले सम्बोधन गर्न आउने मानव चेला हो।
यो गुरु हो, धर्मगुरुको भन्नुहोस् न, धर्मगुरु
त्यो भएपछि अब धर्मगुरु भन्नको लागि त उहाँले कुन विषयमा काम, जस्तो झाँक्रीको, धामीको, बम्बोको, लामाको होइन, अब पण्डित पुरोहित भयो, यो धर्म अनुसार जसलाई चाहिँ धर्मगुरु भनिन्छ उहाँहरूसँग त्यो सम्बन्धित ज्ञान एकदमै नितान्त हुन आवश्यक छ।
ज्ञान छ भने जसलाई पनि धर्मगुरु भन्न मिल्यो।
ज्ञान छ। र त्यो
यतिखेर लीला गुरुलाई धर्मगुरु भन्न मान्ने कि नमान्ने?
मलाई चाहिँ खासै यसरी धर्मगुरु भनेर चाहिँ मलाई चाहिँ भन्नुपर्छ जस्तो मलाई लाग्दैन सर है। किन भन्दाखेरि म तामाङ सम्प्रदायभित्र हुर्किँदै गरेको मेरो ब्रह्म संस्कारलाई, ब्रह्म विधिलाई चाहिँ उजागरण गर्नुपर्छ र नबुझेकोले ज्ञान सिकाउनुपर्छ र म पनि सिक्नुपर्छ भनेर यो दौडानमा हिँडेको मान्छे हो म, र म पनि सिक्दै गरेको विद्यार्थी हो।
तपाईँसँग पनि त ज्ञान त छ नि त फेरि।
यसमा भन्नुपर्दा चेला पनि हो म। र मैले जति गुरुबाट ग्रहण गरेको छु र मैले सो ज्ञान प्राप्त गरेको छु त्यो ज्ञान अरूलाई बाँड्नुपर्छ भन्ने हिँडेको कारणले गर्दाखेरि मलाई यतिखेर तपाईँ तमाम चाहिँ चिर परिचित चाहिँ महानुभावहरूले गुरु भन्न पनि म त्यति सक्षम छु जस्तो चाहिँ मलाई लाग्दैन होइन, म ठुलो गुरु होइन। र यो मिडिया मार्फत तपाईँहरूलाई म अघि नै झाँक्री कुराको परिचय दिने क्रममा आएको छु। उहाँहरू मास्टरलाई मान्नुहुन्छ, मास्टर देवतालाई मान्दाखेरि उहाँहरूको चाहिँ कुललाई पुजेको हुन्छ। हेर्नु सर, कुललाई पुजेको हुन्छ। कुललाई पुज्दाखेरि अब कसले पुज्ने? पण्डित पुरुषले पुजेको हुँदैन, धामी र झाँक्री चाहियो। धामी र झाँक्रीले चाहिँ अब उनीहरूले चाहिँ टक्क मण्डला बनाइन्छ। मण्डला बनाइसकेपछि उहाँहरूको चाहिँ अब गाईको लक्ष्मी भनेर गाईको दुध हालेर चाहिँ उनीहरू चाहिँ आफ्नो कुल पितृ मास्टर देवतालाई बोलाएपछि भनेर हामी कति कामेको देख्छौँ कि होइन, कामेको देख्छौँ।
कामेको देख्छु। हो हो,
अनि कामेपछि उहाँहरू चाहिँ कुनै चाहिँ अब कालो बोका चढाउने, सेतो बोका चढाउने।
एकदम हो।
अनि कति मिडियामा हामीले देख्यौँ कि सर होइन, अब त्यो पुजारीले, त्यो धामीले झाँक्रीले चाहिँ यसरी घाँटीमा नै, पशुको घाँटीमा नै चाहिँ यसरी चाहिँ मुख जोडेर तानेको देखेको छ होइन।
मुख गाडेर रगत तानेको हो। हो, अझ पश्चिमतिर त याकको पनि चलन रहेछ नि होइन?
हो त्यो हो सर, हो। भनेपछि त्यो चाहिँ उहाँहरूलाई भन्ने हो हामीले धामी झाँक्री र पुजारी, हेर्नुहोस् है, उहाँहरूलाई भन्ने हो।
याक पनि
अब उहाँहरूले चाहिँ अब के बोक्नुहुन्छ त भन्दाखेरि उहाँहरूले चाहिँ चमर, स्याउला र घन्टी बोकेको हुन्छ। उहाँहरूले चलाउने हतियार त्यो हो, त्यो चमर हुन्छ, अनि स्याउला हुन्छ र एउटा घन्टी हुन्छ होइन, त्यसरी बोकेको हुन्छ।
विशेष उहाँको हतियार भने त्यति नै।
अनि त्यसपछि अनिखेरि उहाँहरू चाहिँ अनि यसरी ब्रुर गरेर अब उहाँहरूको त्यो अब दैवी शक्ति हो अथवा वायु चढेको हो, यसरी बोल्नुहुन्छ। अनि पशुको प्राणीको हत्या गरेको हुन्छ। त्यो त्यहाँनिर भयो भने यता फेरि पण्डित, उहाँको पुरोहित, हिन्दू धर्मावलम्बीहरूले चाहिँ फेरि काटमार गर्नु हुँदैन होइन, एकदमै कुनै पनि देवी देवताले काटमार खाँदैन, यसो गर्नु हुँदैन भन्नुभएको छ। भने त्यो धामी र झाँक्री कोसँग सम्बन्धित छ त भन्दाखेरि मस्त देवता भन्ने बित्तिकै उहाँहरूको चाहिँ हिन्दूसँग सम्बन्धित रह्यो होइन, हिन्दू देवी देवताहरूले उहाँले मान्ने भयो। भनेपछि अब यता हाम्रो ब्रह्म सम्प्रदायले चाहिँ फेरि झाँक्री भन्दाखेरि त कि त हामीले मास्टरलाई मान्नु पर्यो है, हामीले फोला मान्नु भएन कि
स्पष्ट कुरो यहाँनिर तपाईँको यो देखियो कि भनेपछि झाँक्री भनेपछि मस्टोलाई मान्नु पर्यो, होइन अरू जाति तामाङहरूले चाहिँ तपाईँको मस्टो नमानेपछि झाँक्री भन्न पाइएन, बोम्बो भन्नु पर्यो उसले।
पर्यो, पाइएन, बोम्बो भन्नु पर्यो। अब बोम्बो भन्नको लागि चाहिँ फेरि हाम्रो त यता फोला भन्ने हुन्छ नि त, फोला हुन्छ कि उनीहरूको चाहिँ मस्ट भयो, हाम्रो चाहिँ फोला, उनीहरूको कुल देवता भन्यो, हाम्रो चाहिँ अब फोला भन्यो। अब फोला त फेरि यसो मैले अध्ययन गर्दा मैले जानेसम्म चाहिँ फेरि त्यो उहाँहरूको त्यो धामी झाँक्रीले मान्ने आएको मास्टर उहाँहरूको कुल देवतासँग नाम मिल्दैन फेरि होइन। हाम्रो चाहिँ अब जस्तो अब मेरै एउटा त्यो कुरा गर्ने हो भने मेरो एउटा म मोक्तानले माग्ने मेरो कुल छ नि सर, त्यो म भन्छु। अरू मोक्तान धेरै होला होइन, उहाँहरूले पनि सुन्नु होला।
हो,
र मैले जाने कुरा गर्दैछु म। यारा तिङदोला एङेमा ज्याङसर फोला, रुइरी बापा रुइगी फोला, कनि नेमा ज्याङसर फोला, कानी नेमा ज्याङ्गी लामो नेमा ज्याङसर फोला। यसरी फामो कुसे तेन्बा, भोमो कुसे तेन्बा, मेमे कुसे तेन्बा, आखे कुसे तेन्बा भनेर यसरी फोलाको नाम यसरी आउँदाखेरि त्यो मास्टरहरूसँग पनि कोही पनि मिलेको आधार छैन। न त उहाँहरूसँग भाषा मिल्छ, न त उहाँहरूसँग त्यो भन्दा त्यो फलाक्दाखेरि मिल्दैन।
देउता नै फरक हुने भयो नि त, देउता नै फरक
भनेपछि अब हामी झाँक्री भएनौँ कि, अनि हाम्रो त ब्रह्म नै भयौँ हामी फोलालाई पुज्ने। अनि अब यहाँनिर भयो कतिपय हाम्रा तामाङ सम्प्रदायका भोम्बोहरूले चाहिँ अब धेरै अब मानव कि शिव पार्वती गणेशको फोटोहरू टाँसेर जुन उहाँहरूले तान्त्रिक सेवा पनि गर्नुभएको छ होइन।
हो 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 हो,
यस्तो गरिरहँदाखेरि अब म फेरि उहाँको घरमा के छ भन्दाखेरि बुद्ध धर्म मान्नुहुन्छ। उहाँको धर्म के भन्दाखेरि उहाँले चाहिँ बुद्ध धर्म भनेर लेख्नुहुन्छ कि, तर उहाँको काम चाहिँ अब धामी झाँक्री भनेर बोकेर हिँडेको छ होइन।
एकदम।
त्यस कारणले गर्दा हामी तामाङ त बोम्बो सङ्घ गर्न आउँछ, सेर्ग्याम गर्न आउँछ, कुलहरूलाई मेन्डल चढाउन आउँछ, हाम्रो विधि ठिम्पीहरू हामीसँग छ भने हामी त बोम्बो भन्नुहोस् न, किन झाँक्री भन्नुहुन्छ होइन भन्नुहुन्छ। र यो
फेरि यतिखेर समाजमा तपाईँले बोम्बोको यति व्याख्या गरिराख्दा, संस्कारको कुराकानी गरिराख्दा नि तपाईँले भनेको कर्मकाण्डहरू त जम्मै फेरि चाहिँ यतापट्टि हाम्रो लामा संस्कारबाट गरिरहेको छ नि त।
हजुर मेरो कुरा सुन्नुहोस् है, म त्यहाँ आउँदैछु। अब यसरी बोम्बोले चाहिँ यसरी काम गर्दाखेरि मास्टरसँग मिल्दैन, हिन्दूको कुनै पनि उसँग हामी मिल्दैन। हामी त तामाङ समुदायभित्रको तामाङ जाति हो होइन। तामाङ जातिमा रुही हुन्छ, रुही भएपछि त्यसको फोला हुन्छ, फोला भनेपछि त्यसलाई पुज्ने लामाले पुज्न मिल्दैन, त्यो चाहिँ विशुद्ध हाम्रो लाबोन र बोम्बोले पुज्ने हो। भनेपछि हाम्रो लाबोन र बोम्बो को त भन्दाखेरि कुललाई पुज्ने, कुललाई शुद्ध पार्ने। त्यसो भने त्यो लाबोन र बोम्बोको धर्म चाहिँ के भन्दाखेरि अब हाम्रो धर्म चाहिँ बौद्ध, हाम्रो धर्म चाहिँ बौद्ध धर्म, बुद्ध धर्म मान्छौँ हामी होइन।
बोन भन्दै गर्दा त अनि बौद्ध धर्म होइन, बोन धर्म होला तपाईँको।
अब यस्तो हो, बोन धर्मको मान्नको लागि त हामीले चाहिँ अब पुरै देवी देवताको बोनको अब देवताको अब हामीले कि त अब मूर्तिहरू निकाल्न सक्नु पर्यो, बोम्बोको चाहिँ थाङ्गाहरू निकाल्नु पर्यो, बोम्बोको छोईहरू होइन सर, जस्तो अब शास्त्रहरू निकालेर हामीले चाहिँ सबै कुराहरू गर्न सक्ने भयो भने त यसलाई धर्ममा मान्न पनि सक्ने भयो। वर्तमान परिप्रेक्ष्यमा सत्ययुगमा त बोन धर्म हो, त्यतिखेर त मृत्यु जन्मेदेखि मृत्युसम्मका कर्म काण्डका सबै कामहरू बोल्ने नै गर्थ्यो होइन, बोल्नै गर्थ्यो, त्यो दुई मात्रै छैन।
बोनले नै गर्थ्यो। ओहो,
यो सबभन्दा पहिला त यो अब संसारमा चाहिँ संसारको पृथ्वीको उत्पत्ति भए पछाडि, मान्छेको चाहिँ उत्पत्ति भए पछाडि र मान्छे विकसित हुँदै चाहिँ अहिलेसम्म आइपुग्दाखेरि सुरुमा मानेको धर्म भनेको बोन धर्म हो, बोन धर्म हो।
बोन हो।
त्यस कारणले गर्दा त्यतिखेर त कर्म काण्ड सबै बोनले नै गर्थ्यो हेर्नु। भनेपछि अहिलेको आएर चाहिँ हामी तामाङ के भयो भन्दाखेरि बुद्ध धर्मप्रति बढी लाभान्वित भयौँ, उतापट्टि बढी आकर्षित भएर हामीले लाभन र बोम्बोलाई चाहिँ संस्कारको रूपमा मात्रै मान्यौँ, मान्यौँ। भनेपछि
संस्कारको रूपमा पनि राम्रोसँग मानेको छैन।
राम्रोसँग मानेन, यहाँ चाहिँ हामी झाँक्री भन्यो, अब मान्छे कुलको फोलाको काम गर्ने अनि झाँक्री झाँक्री भन्ने, त्यो भने पछाडि त हामीले त उताको हिन्दूको मस्टलाई मान्नु पर्यो नि त होइन। हामी विशुद्ध हाम्रो फोलालाई मान्दैछौँ, त्यहाँ हाम्रो ज्ञोई आफ्नै भाषा हेर्नुहोस् है, आफ्नै तरिका, आफ्नै विधि, त्यो अनुसार काम गरेको हुन्छ, उतातिर हाम्रो केही पनि मिल्दैन। भनेपछि हामी त विशुद्ध हामी बोम्बो हो। अनि हाम्रो
अब तपाईँलाई जस्तो लीला गुरुलाई चाहिँ हामीले लीला गुरु भन्दा पनि लीला बोन्बो भन्दा राम्रो।
मलाई हजुर म चाहिँ त्यही भन्छु, म बोम्बो भन्छु म होइन। किन भन्दाखेरि म आफूले जति जानेको कुरा छ त्यो कुरासँग म जोडेर बोल्ने हो नि त। त्योसँग जोडेर बोल्दाखेरि मलाई चाहिँ अलिकति यो बोम्बोको मेरो आफ्नै कुलको कुराहरू, त्यही कुराहरू मलाई बढी थाहा भएको गर्दा त्यो भित्र म को भन्दाखेरि म बोम्बो हो।
लीला गुरु अलिकति हामीलाई स्पष्ट यो पारिदिनुहोस् कि तपाईँको जस्तो धामी झाँक्री कुराकानी गर्नुभयो नि, यो धामी झाँक्रीको कुराकानी गर्दा तन्त्र मन्त्रको कुराहरू आउँछ होइन, अब विभिन्न किसिमको चाहिँ अब यो वीरको कुराहरू आउँछ, के छ यसमा सत्यता, केही पाउनु भएको छ तपाईँको अध्ययनमा?
हजुर हजुर। अब कतिपयले अहिले यो बोम्बोलाई के भनिरहेछ भने रूढिवादी भनिरहेछ। तपाईँको कुरा है सर, अन्धविश्वास पनि भनिरहेको छ।
हो, अन्धविश्वासै भनिरहेछ त नि हो,
हाम्रो कुल हेर्नुहोस् है, हाम्रो फोला, हाम्रो मेमे आखेहरूले रिक्चेनहरूले गर्ने हाम्रो फोलाको काम अनि हाम्रो चाहिँ बोनको काम, लाभनको काम त्यो रूढिवादी पनि होइन। र यो समाजमा चाहिँ अहिले चलिरहँदाखेरि रूढिवादी अन्धविश्वास भने त्यो दुवै होइन।
अन्धविश्वास हो।
तर अब हामी बोम्बोले गर्ने काम चाहिँ रूढिवादी हो, त्यो भयो। बोम्बोले गर्ने व्यवहार चाहिँ रूढिवादी भयो।
के गर्यो त्यस्तो रूढिवादी हुनको लागि तपाईँहरूले?
किन भन्दाखेरि अब गुरुले नै नभने कुराहरू गरिदिने कि बोम्बोहरू होइन, आफूसँग नभएको शक्तिहरू पनि भनिदिने कि देखाउने हो।
देखाउने हो।
जस्तो तपाईँ कति बोम्बोहरूले चाहिँ अन्न घुमाउनुहुन्छ नि है, तपाईँको पनि भिडियो मैले देखाएको छु, कसैले पनि अन्यथा नलागोस्।
एकदम हड्डी नचाएको छ।
अब मिडियामा आएपछि छर्लङ्ग देखिन्छ हड्डी घुमाएको छ, अब कता फोटो तानेको छ होइन, हरेक गरेको छ। यो चाहिँ उहाँहरूले एउटा डेमो होइन, एउटा चाहिँ अब त्यो मन्त्रको विधिले चाहिँ गरेको म चाहिँ होइन भन्छु सर, यो होइन, त्यो मोडल म गर्दिनँ।
अनि यहाँ तपाईँको इन्द्रजाल महाजालको तन्त्र यन्त्रको कुरा आएको छ त, यसमा के सत्यता छैन र?
महाजाल इन्द्रजाल त्यो हामी बोम्बोसँग सम्बन्धित विषय नै होइन, त्यो मसँग नउठाउनुहोस्। त्यो सम्बन्धित विषय भनेको धामी झाँक्रीसँग हो। इन्द्रजाल र महाजालको यसो अलिकति मैले हेर्दाखेरि त्यो डिपली त म पनि छैन, म नगरौँ होइन। त्यो चाहिँ विशुद्ध चाहिँ हिन्दी भाषामा लेखेको हुन्छ हेर्नुहोस् होइन। त्यो ज्ञानहरू लिएर चाहिँ बोम्बोले चाहिँ यस्तो यस्तो भनेको त्यही कारणले गर्दा आज बोम्बोले रूढिवादी भनेको हो कि बोम्बोलाई चाहिँ अझ अविश्वास भएको हो।
तपाईँले भनेपछि बोम्बोलाई चाहिँ रूढिवादी हुनको लागि झाँक्रीको चाहिँ महत्त्वपूर्ण रोल छ भन्न खोज्नुभयो त, यो त अनि आरोप लागेको जस्तो भएन।
यो आरोप लगाएको होइन। हामी बोम्बो सुध्रेन भने हामीले चाहिँ अबको जेन्जी पिँढी भन्छ नि अहिले होइन, अहिले नयाँ शब्द आएको छ हामीले भर्खरै आएको जेन्जी पिँढीले मभन्दा पछिको पुस्ताले मेरो कुलको काम गर्नको लागि, फलाको काम गर्नलाई, लवण बन्नको लागि, बोम्बो बन्नको लागि सर मैले विश्वास दिलाउन सक्नु पर्यो नि।
एकदम हो।
मैले अविश्वास र मैले अन्धविश्वासको काम गरेँ भने त्यो मेरो संस्कार कसले ठेक्छ त? भनेपछि अब नितान्त तामाङ सम्प्रदायका बोम्बोहरूले आफूलाई बोम्बो भन्नुपर्छ।
झाँक्री भन्न पाइँदैन, धामी भन्न पाइँदैन, पुजारी भन्न पाइँदैन, बोम्बो र लाबन मात्रै हुन्छ हाम्रो। बोम्बो र लाबनलाई जोडेर कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ अन्धविश्वास, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, अन्डा घुमाउने, हड्डी घुमाउने, होइन के घुमाउने, यी कुराहरू हिजो पराको सत्यकालमा होलान् सर, त्यो होला नहोला भन्न सक्दिनँ म। पहिला त लामा पनि आकाशमा उडेको इतिहास छ, भुम्मोहरू पनि आकाशमा उडेको इतिहास छ, तर अहिले त लामा कोही उड्न सक्दैन, अहिले कुनै भुम्मो पनि उड्न सक्दैन कि भने अहिले अब झारफुक गर्ने अब मानव कि झाँक्रीहरू, धामीहरू अनि भुम्मोहरूले चाहिँ अब अन्डा घुमाइरहेको छ, फन फन फालमाथि हेर्नुहोस्, हड्डी घुमाइरहेको छ होइन, अर्को चाहिँ अर्कोले के उडाइरहेको छ, अर्कोले के चाहिँ अब पानी हावा नै छेकिदिन्छु, यहाँको पानी अन्त पारिदिन्छु, असिना रोकिदिन्छु, प्रकृतिले नै चुनौती दिइरहेको छ कि भनेपछि
अहिले सम्भव छैन भन्न खोज्नु भयो तपाईँले। यहाँ तपाईँको हेर्नु न, त्यो कानमा चाहिँ नसुन्ने मान्छेलाई शङ्का पुगेर ठिक भएको छ कि एकैछिनमा तपाईँको यो चमत्कार होइन र?
अब त्यो विषयहरू चाहिँ मसँग सम्बन्धित तपाईँले सोध्नुभयो ठिक छ होइन सर, तर त्यो ज्ञान चाहिँ हाम्रो भुम्मोहरूले यस्तो कुराहरू चाहिँ गर्नु अलिक उपयुक्त छैन।
के हो, छर्लङ्ग त पारिदिनु पर्यो नि त तपाईँले।
उहाँहरूसँग वास्तविक त्यस्तो शक्ति छ भने ल होइन, तपाईँले कति ठाउँ त्यो देख्नु भएको छ, तपाईँ मिडिया हो, क्यामेरा लिएर जानुहुन्छ, त्यो ठाउँमा हड्डी घुमाएको, त्यो ठाउँमा अन्डा घुमाएको ठाउँमा मलाई लिएर जानु सर, म त्यो अन्डा उहाँलाई दिन्छु, अन्डा उहाँले घुमायो भने उहाँले भनेको साथमा म काम गर्छु।
हो,
उहाँले यो मेरो च्यालेन्ज भन्छु म, किन भन्दाखेरि त्यो ज्ञान चाहिँ मसँग छैन, मैले कति खोजी भेटेन पनि, र अहिले जति देखाउँछ नि त्यो कुरो चाहिँ म यहाँ तपाईँ मिडियाबाट, तपाईँ त धेरै ठाउँ पुग्नुहुन्छ, आज मसँग तपाईँ कहाँबाट आउनुभयो होइन सर, आइपुग्नु भयो, त्यसको लागि धन्यवाद छ।
तपाईँको च्यालेन्जै भयो आज।
र मैले बुझ्दाखेरि चाहिँ अन्डा घुमाउने अनि हड्डी घुमाउने अनि विभिन्न गर्ने यो छ नि, यो चटक नाटक जस्तो अब रोडमा देखाएको जादुगरले जादु देखाएको जस्तो कुराहरू प्रयोग गरेर मान्छेलाई अन्यल र भ्रममा पारेर होइन, अब हामीले रूढिवादी बन्न आवश्यक छैन सर, अन्धविश्वासी बन्न आवश्यक छैन।
हाम्रो संस्कारै प्राचीन छ, राम्रो छ।
म बोम्बो हो, म तामाङ सम्प्रदायभित्र म के भन्न चाहन्छु भने हामी बोम्बो है, मैले अघि नै बोम्बो र झाँक्री कुरा त अलिकति भने होइन सर, यो त धेरै भास्ट छ।
होइन लीलाजी, तपाईँ एक्लै बोल्दा के हुन्छ? यहाँ तपाईँको चाहिँ भनौँ न अब कतिपय साथीहरू, कतिपय तामाङहरू यहाँ सनातन एउटै हो भनेर चाहिँ धामी झाँक्री सबैको सङ्घ बनाएर पुरै प्रचार प्रचार गरेर हिँड्नु भएको छ नि। तपाईँ के भन्नुहुन्छ? तपाईँ एक्लै बोलेर हुन्छ यहाँ?
हो, त्यही कारणले गर्दा आज कसैले पनि यो विषयमा बोलेनन् सर, कुनै पनि मभन्दा पनि उमेरले पनि माथि गुरुहरू हुनुहुन्छ भोमहरू, उहाँ तामाङ समुदायका, तामाङ सम्प्रदायका भोम्बो लावनहरूलाई म यहाँबाट म थुचेसे नमस्ते फ्याफुल्ला भन्न चाहन्छु होइन।
उहाँहरूको त सङ्घ छ, संस्था छ।
म धेरै जान्ने भएर ओ यसले चाहिँ कस्तो कुरा गर्यो भनेर चाहिँ नसोचिदिनु होला, मैले चाहिँ यो कुरा गर्न आवश्यक रहेछ भनेर म आज अलिकति अब उठ्नुपर्छ है। सबै गुरुहरू चाहिँ अब अहिले कस्तो भन्दाखेरि तन्त्र मन्त्रबाट पैसा कमाउने अनि व्यावसायिक रूपमा चलाउने अनि फेरि
तपाईँ पनि सटर खोलेर बस्नु भएको छ नि, तपाईँ पनि पैसा कमाउनै होला नि तपाईँको के हो?
हो ठिक सुन्नुहोस् है सर, मैले हिमा होइसर मोक्तान भोम्बोखाङ भनेर मैले खोलेको छु, तर तपाईँले कुनै पनि मेरो भिडियोमा कुनै पनि मसँग आएको जोडिन आएका व्यक्तित्वहरू होइन, अब उहाँहरू मसँग विश्वास गरेर आउनुभएकोहरूलाई मैले हड्डी घुमाएको पनि छैन, अन्डा उडाएको पनि छैन, म यो गर्छु ऊ गर्छ भनेर बोलेको पनि छैन।
चलाउनु भएको छ हो।
विशुद्ध मेरो ज्ञान, गुरुले दिएको ज्ञान र आफ्नो आत्मिक ज्ञानबाट त्यसको शक्तिले चाहिँ भूतप्रेतलाई पन्छाउने, देवी देवतालाई होइन अब मान्ने, फलालाई मान्ने, त्यो कारण त्यस्तो विधिबाट चाहिँ मैले गरेको छु। तर आउनुहोस्, म यसरी अन्डा उडाएको छु, आउनुहोस् ढङ्ग्रो ठडाएको छु, आउनुहोस् मैले यसरी चाहिँ हड्डी घुमाएको छु, आउनुहोस् मैले आज चाहिँ पानी रोक्न लागेको छु, आउनुहोस् आज मैले असिना रोक्न लागेको छु, आउनुहोस् आज यहाँको पानी म आज पश्चिमतिर पठाउँदैछु। मैले त्यो भनेको छैन, त्यो भन्न पनि मिल्दैन।
तपाईँले नभने नि तपाईँले गर्न खोजेको काम त एउटै त होला नि।
तर सबै मान्छेले गरेको कामहरू देख्दाखेरि बाहिरबाट एउटै देखिन्छ, त्यो भित्र छिर्नुपर्छ सर, के के छ भन्ने कुरा चाहिँ त्यो भित्र छिर्नुपर्छ। लीला त्यस्तो होइन, लीला त्यस्तो होइन। लीला चाहिँ यो बोम्बो विधि, हाम्रो बोम्बो लावणको कुरालाई 25सम्म जबसम्म मानव सभ्यता रहन्छ तबसम्म चाहिँ यो जीवित रहनुपर्छ है, यो हराउनु हुँदैन भन्नेमा लागेको हो। र आज मैले यो भन्न किन पर्यो भन्दाखेरि मभन्दा पछिका मेरा सन्तानहरूले अथवा मेरा छोराछोरीहरूले, नातिहरूले, नयाँ पिँढीको जेन्जीहरूले हाम्रो तामाङ सम्प्रदायका गुरुहरूबाट अर्को गुरु उत्पादन हुनको लागि त विश्वास र आधार हुनु पर्यो। यो विशुद्ध रूपमा आफू कुन बाटोमा हिँडेको छु त्यो लाइन सिधा थाहा हुनु पर्यो कि त्यो लाइन थाहा नभने आज चाहिँ हामीले चाहिँ भोम्बोलाई झाँक्री भन्नको कारण त्यही हो। र आज चाहिँ भोम्बोहरू चाहिँ आज चाहिँ हराउँदै गएको, मानौ न ओझेलमा पर्दै गएको, कारण त्यही हो, नमान्नुको कारण त्यही हो। त्यसैले अब भन्नुहोस् सर,
संस्कारलाई तपाईँले मान्छे हुन्जेलसम्म जीवित राख्ने भन्दै गर्दाखेरि तपाईँहरूले अहिले सटर खोलेर संस्कारलाई सिद्ध्याउने काम, बेच्ने काम गर्नु भएको छ कि तपाईँहरूले? तपाईँलाई यो आरोप लागेको छ समाजले, कसरी जीवित रहन्छ?
अब त्यो समूहमा त्यो समूहभित्र मुस्न चाहिँ पाइयो तपाईँले होइन। मैले पनि त्यही अब मानौ कि मैले हेमा यसरी भोम्बो खाङ भनेर खोलेर त मैले पनि त्यहाँ कुनै मान्छेले आउँदाखेरि केही सेवा दिएको हिसाबले तपाईँले त्यो समग्रमा मलाई मुस्न चाहिँ पायो, त्यो समूहभित्र चाहिँ पर्यो।
के हो कारण त्यत्रो क्याउसरी उठिरहेको छ त समाजमा त।
तर त्यो समूहभित्र पनि होइन सर, समूहभित्र पनि तपाईँले सोचेको जस्तो मान्छे सबै नहुन सक्छ होइन, मैले सबैले भनेको छैन। र म त्यो भित्र मान्छेको आँखामा चाहिँ भ्रम फैलाउने र यो किसिमले म काम चाहिँ म आफू गर्दिनँ र अरूले गरेको कुरा पनि म विश्वास गर्दिनँ। पछिको पुस्ताले विश्वास हुनुपर्ने, विश्वास गर्नुपर्छ हाम्रो यो कुरा हामीले अहिले गरेर होइन। तपाईँ हामीले अहिले मात्रै क्षणिक अब तपाईँको यसलाई दर्शन भनेको त तपाईँको अब धर्मको भयो, बुद्ध धर्मको दर्शन, हिन्दू धर्मको दर्शन।
विश्वास दिलाउनको लागि तपाईँको दर्शन चाहिँ के हो त? तपाईँले के गर्नुहुन्छ भन्नु न? विश्वास दिलाउनलाई के त हुनु पर्यो नि।
हामी त भोम्बो र लावणको दर्शन भनेको चाहिँ खोलालाई मान्ने हेर्नुहोस् है। अब हाम्रो लामा गुरु आउनुभयो भने त लामाको छैठीमा एउटै मात्रै विधिले सबै कर्मकाण्डहरू गरेर सिद्धिनु भयो, त्यहाँ केही पनि चाहिएन के, त्यो छोइ अनुसार मात्रै भयो। त्यहाँ उहाँले चाहिँ कुनै नेवारको बुद्धिस्टको घरमा गएर पूजा गर्दा पनि त्यही भयो, अनि तामाङको घरमा गर्दा पनि त्यही भयो, शेर्पाको घरमा गर्दा पनि त्यही भयो, अनि अर्को एउटा मगरको घरमा पनि गर्दा पूजा त त्यही विधि हुन्छ, हो त्यही विधि हुन्छ कि त्यो कुल पूजा त्यो पूजा एउटै हुन्छ यसो सर। अनि हामी तामाङकोमा चाहिँ फेरि तामाङको चाहिँ अब हाम्रो पहिचान देखाउनु परेन, लामाबाट कहाँ पहिचान सबै आउँछ त हाम्रो? हाम्रो पहिचान देखाउनलाई त हाम्रो लाभन छैन हो, लाभन बोम्मो र हाम्रो अर्को एउटा अर्को छ अझ एउटा होइन, त्यो मसँग सम्बन्धित छैन, ताम्बा।
काठमाडौँमा त बाध्यता छ नि त, बाध्यता छ नि काठमाडौँमा त मान्छेलाई।
यो तिनवटा कुरा अझै त्यहाँ चाहिँ अझै बाँकी छैन, लामाले मात्रै देख्दैन। एउटा घरको मानौ, एउटा घरको चारवटा पिलर हो हामी, एउटा पिलर ताम्बा, एउटा पिलर बोम्मो, एउटा पिलर लामा र एउटा पिलर चाहिँ लाभन। यो चारवटा चिजहरू हाम्रो तामाङ सम्प्रदायका चार सुरका धरोहर हुन्, पिलर हुन्। यसलाई एउटा ढल्यो भने तिनवटा मजबुत हुन सक्दैन, कमजोर हुन्छ। त्यस कारणले गर्दा यो एउटा चाहिँ अब थेगेर बस्ने, संस्कारले थेगेर बस्ने अनि तामाङको चाहिँ रीतिरिवाजलाई, तामाङको पहिचानलाई देखाउने यो भोम्बो र लाभन अनि हाम्रो यता चाहिँ ताम्बालाई पनि हामीले चाहिँ आज अविश्वास गर्दै जानुको कारण पनि यस्तै रूढिवादी कुराहरू गर्ने, रूढिवादी परम्परा हामीले गरेको, हाम्रो संस्कारले गरेको होइन, हाम्रो यो ठिम पे अनि हाम्रो त्यसले गरेको होइन सर। त्यो गर्ने मान्छे, चलाउने व्यक्तिले, गर्ने व्यक्तिले गरेको कुराले गर्दाखेरि आज यसलाई रूढिवादी परम्परा भनिरहेको छ, अन्धविश्वास परम्परा भनिरहेको छ, यस्तो मान्नु हुँदैन भनिरहेको छ। हो त्यस्तो भएन सर।
ल लीला गुरु, पोइन्ट वाइज यहाँ सुन्नुहोस् है, पोइन्ट वाइज कुराकानी गर्दा नि तपाईँको कुलको पूजा गर्दाखेरि एउटा तपाईँको चाहिँ कुलको पूजामा अनिवार्य रूपमा बलि चढाउने चलन छ। कतिपय ठाउँमा भाले चलाउने होइन, अब बोका चढाउने विभिन्न कुराहरू होला। एउटा कुरा समस्या त्यहाँनिर छ भने जस्तो काठमाडौँतिर बस्ने मान्छे यहाँनिर त वंशको चाहिँ बोन्पो पाउँदैन नि त, नपाएपछि लामाबाट गरिरहेछन्। यसो गर्दा संस्कृति कहाँबाट जोगिन्छ त नि? अब यसमा तपाईँले गर्न सक्ने कुरा चाहिँ के हो के?
हो अब विशुद्ध मस्ट मान्नेहरू धामी झाँक्रीहरूले त ओ घाँटीमै मुख जोडेर बलि खाएको छ सर, होइन, त्यो भित्र छ।
बलि चढाएको छ। हो हो।
अब हामी तामाङ भोम्बो चाहिँ फेरि कुल गर्दाखेरि बाख्रा कुखुरा काट्ने कति छ हो, त्यो कुरा म के भन्दाखेरि अब झाँक्रीतिर हामी अलिकति कन्भर्ट भयौँ के। त्यसैले शुद्ध हाम्रो कुल र हाम्रो बोन संस्कार, बोन विधि अनुसार तामाङको संस्कार मान्दाखेरि चाहिँ कुलमा पितृलाई चाहिँ हामीले बलि दिन आवश्यक छैन। यसमा चाहिँ म पनि एकदम विरोधी हो, म विरोधी हो। यो हामीले भोग चढाउनु पर्ने, बलि दिनुपर्ने कुनै पनि आधार छैन। कुनै पनि भोम्बोलाई, कुनै पनि लावणलाई, कुनै पनि प्राणीको हत्या गर्नको लागि उसलाई सृष्टि गरेको होइन, कुनै गुरुले त्यो ज्ञान दिएको पनि छैन। हेर्नुहोस् है, हेर्नुहोस् सर, अब त्यसो भए म भोम्बो भए मैले कतिवटा बोकाको चाहिँ हत्या गर्ने त, मैले कतिवटा चाहिँ अब कुखुराको हत्या गर्ने त, होइन?
देवतासँग जोडेर आएको छ त।
मलाई त्यो ग्यारेन्टी मलाई तोकेर आएको छ त? छैन नि।
अनि हाम्रो त तपाईँको
त्यो प्राणी आफै मर्छ, हामीले भोग केही दिनु पर्दैन। फेरि अर्को कुरा हाम्रो चाहिँ लावण र भोम्बोमा हाम्रो एउटा तोर्मो बनाउँछ सर, तर यो मस्टहरू यो झाँक्री धामीको चाहिँ तोर्मो हुँदैन। तोर्मो बनाउँदा हाम्रो भ्रङ्गी त भोम्बोको हो, अनि लामाको पनि तोर्मोहरू बनाउने काम हुन्छ। त्यो तोर्मो नै हाम्रो बलि हो।
हो,
हेर्नुहोस् है, तोर्मो नै हाम्रो हो, देउतालाई चढाउँछ त्यो तोर्मो हो, त्यो तोर्मो नै हाम्रो बलि हो क्या।
हामीले चढाउने भनेको तोर्मालाई चढाउने हो।
तोर्मो चढाएपछि हाम्रो कुनै पनि देवी देवतालाई हामीले भोग दिनु पर्दैन। सबै कुरा मैले मिडियाबाट गर्न नहुने पनि कुरो हुन्छ सर यो होइन। हाम्रो ज्ञान चाहिँ कतिपय आन्तरिक ज्ञानहरू चाहिँ बाहिर भन्न नहुने गुरुको पनि कुरा हुन्छ है।
तैपनि संस्कारको कुरा त रियल कुरा छुट्याउनु पर्यो नि तपाईँले।
त्यसैले मैले अलिक यहाँ खोलेँ, यति बुझ्नुहोस् कि हामी भुम्बो लाबोनले काटबार गर्नु पर्दैन, किनभने हामीसँग त ठिम पे दाङ याङ
तामाङको प्रत्येक घरमा खेपोसुङ राख्ने चलन छ, तपाईँ कसरी भन्नुहुन्छ कि यसरी कसरी राख्न सक्नुहुन्छ?
हो। त्यही भएर यो चाहिँ झाँक्री प्रथा भित्र के सर, झाँक्री प्रथा भित्र के तपाईँ तामाङ भोम्बो भन्नुहुन्छ अनि तपाईँ चाहिँ श्रीराम लेखेको त्यो पिताम्बर ओढेर काम गर्छ नि त होइन। हो भनेपछि यहाँ झाँक्री प्रथा भित्र अब त्यो हिन्दूभित्र अलिकति हामी उता छिए पछाडि हावभाव देखाए पछाडि हिन्दूभित्र त मष्टलाई मानिन्छ। अनि मष्टमा त उहाँको त घाँटी नै गरेर चाहिँ अब बलि त्यो पुजारीले त्यो झाँक्रीले चाहिँ अब त्यस्तो टोकेको इतिहास छ, त्यहीको चाहिँ केही अंशहरू हामीले पनि सिक्दै आएको जस्तो लाग्छ। र अर्को कुरा हो हुनुपर्छ, हुनुपर्छ, एकदम हुनुपर्छ।
बोम्बो कुलमा भनेपछि विशुद्ध तपाईँको यो शाकाहारी हो, यो यसमा चाहिँ तपाईँको बलि चढाउने छैन।
यदि जसले गर्नुभएको छ भने आजैबाट हामी सुध्रिनुपर्छ, किनभने हाम्रो संस्कार रिम ठिम तीहरू त भुम्मो र लवण हो भने हाम्रो धर्म त बुद्धिस्ट हो। धर्मले पनि हामीलाई काटमार गर्न रोक्छ भने यता हाम्रो मेमे आँखेले हाम्रो चाहिँ यता चाहिँ हाम्रो कुलले पनि भोग कसैको पनि खाँदैन।
तैपनि
भोग खाने कुल कसले मान्छ सर? कसैले मान्छ? तपाईँ हेर्नु न।
इष्ट देवताको तपाईँको चाहिँ अब चेला मेला हुन्छ, अरूहरूले चढाउने हो नि त।
अब यो इष्ट देवता यहाँ छ नि, कुल देवता, इष्ट देवता, पितृदेवता भन्ने छ यहाँ होइन। अब मैले भने नि कुल देवता त फोला र यहाँ मष्ट हो, मष्ट धामी झाँक्रीभित्र पर्यो, फोला चाहिँ हामी बोन्बो र लाबन पर्यो। भने पछाडि अब इष्ट देवताहरू निकाल्ने चाहिँ उहाँ हाम्रो लामो गुरुहरूले चीबाट हेर्ने हो, त्यो चाहिँ ची हेरेर त्यहाँबाट चाहिँ अब तपाईँको पार्खा नेवा लोखर्के सबै हेरेर चाहिँ ची निकाल्ने हो।
ल अब टक्क तपाईँले छुट्याउनुहोस्।
बोम्बो र लाबनले चाहिँ इष्ट देवता आउँदैन, फोला र पितृ होइन, खोला र कुल आफ्नो चाहिँ मेमे आफूलाई मात्रै, अनि संस्कार के त्यो भित्र तपाईँ वाइको कस्तो हुन्छ, म मोक्ताङको कस्तो हुन्छ, अर्को तपाईँको चाहिँ घ्लान घिसिङ, हामी धेरै छ नि त थरको छ नि त तामाङ जातिभित्र, त्यो थरको आफ्नै लबन हुन्छ।
अब तपाईँको लामाबाट गराउनु पर्ने के के हो, बोम्बोबाट गराउनु पर्ने के के हो, अन्तिममा यति भनिदिनुहोस् तपाईँले।
अब म अब लामा गुरुहरूले के गर्ने भन्ने कुरा म लामाको विज्ञ मान्छे होइन, मैले भोम्बो गर्ने हो सर। म भोम्बो र लाभनले के गर्ने हो भन्दाखेरि के हो भन्ने भन्दाखेरि हामीले चाहिँ आफ्नो फलालाई मान्ने हो, फलालाई मान्ने हो र रुरी पाप रुगी फलालाई मान्ने हो।
त्यो चाहिँ भनिदिनुहोस् ल स्पष्ट।
अनि त्यो फलालाई तेन्सी गर्दै मान्दै आएका हाम्रा आदिम युगका हाम्रो चाहिँ केसा बाप्साका मेमे आखे पुर्खाहरूको नामहरूले जोडेर होइन, अब त्यो भन्दै गर्दाखेरि हाम्रो त्यो भित्र फेरि संस्कारहरू तामाङभित्र कस्तो संस्कार छ त, भोम्बो संस्कार र लाबनको संस्कार होइन, त्यो दुईटा चिज चाहिँ हाम्रो लाबन र भोम्बोले देखाउने हो। त्यो भित्र चाहिँ आफ्नो फेरि ठ्याक्कै सबैको मिल्छ कि भन्ने होइन, थर रुझी अनुसार फरक हुन्छ। र यसो हुँदाखेरि चाहिँ काटमार चाहिँ हामीले चाहिँ कुलले हाम्रो काटमार कुनै कसैको पनि कुलले खाएको छैन, म त्यो भन्छु। र काटमार भोग खाने कुलले कसले पुजेर बस्छ भनेको के छ ल भन्नु। अब हामीले अब
तपाईँले त्यसो भन्दै गर्दा त धामी झाँक्रीलाई त यो त अनि अब चाहिँ सही भएन नि त, उनीहरूको त खाने नै भोग हो।
अरूलाई सही होस् नहोस् भन्ने कुरा होइन, मैले मेरो ज्ञानको कुरा गर्ने हो। गइसकेको छ, अरूको चित्त दुख्छ दुख्दैन मेरो कुरा भएन, मैले गर्ने कर्मको कुरा गर्ने हो, मैले गर्ने कामको कुरा गर्ने हो, मैले बुझेको कुरा। त्यसैले
वास्तवमा बलि त राम्रो कुरा त होइन।
अरूले चाहिँ अब खिसी गर्छ, अरूले चाहिँ मलाई चाहिँ गिजी गर्छ, मैले अरूको विरोध गर्यो भनेर मैले कसैको व्यक्ति कुनै संस्थालाई तोकेको पनि छैन यहाँ, होइन, तोकेको पनि छैन, मैले कसैले आक्षेप लगाएको पनि छैन। विशुद्ध मेरो विचार प्रस्तुत गर्दैछु तपाईँको मिडियाबाट। यो गरिरहँदाखेरि यो काटमार चाहिँ हाम्रो अन्त्य हुनुपर्छ। यति यो काटमार अन्त्य भएर हामी चाहिँ आफ्नो संस्कार र हाम्रो रीतिरिवाजलाई एउटा बाटो बनाएर यसलाई सही बाटो र राम्रो घामदै छर्लङ्ग ज्ञान भोम्बो र लाभनले दियो भने अहिले हाम्रो यहाँ धेरै, तपाईँ पनि अहिले तपाईँ लाभन बन्न रुचाउनुहुन्छ, अहिले तपाईँ पनि अहिले भोम्बो रुचाउनुहुन्छ।
एकदम
किन भन्दाखेरि तपाईँले यो छुट्याउन नसकेर हो नि त, तपाईँ अन्यलमा परेर हो नि त त्यहाँ कुरो बुझ्नुभयो।
एकदम हस् हस् लिमा गुरु एकदमै
त्यसैले त्यस्तो छ सर। अनि अर्को कुरा तपाईँको मिडियाबाट म एउटा कुरा यहाँ के कुरा गर्न चाहन्छु भने हाम्रो यो छ नि सर नेपालमा, अब नेपाल त एकदमै धार्मिक क्षेत्र हो होइन सर, यहाँ ठुल्ठुला हिन्दू धर्म र चाहिँ बुद्ध धर्मको चाहिँ प्रभाव क्षेत्र हो।
अन्तिममा राखिदिनुहोस्।
अब यो भित्र एकचोटि ठ्याक्कै डेट मलाई थाहा भएन, म अलिक बालक नै थिएँ होइन सर, त्यतिखेर यो जाइकाको जेएमआई भन्ने प्रोजेक्टले धामी झाँक्रीलाई ट्रेनिङ चलाएको थियो, तपाईँलाई थाहा छ?
यो विषयमा सुनेको छैन अब।
होइन सर? छ है सर, तपाईँले त्यो सोध्यो भने छ। त्यो गाउँ गाउँमा आएर यो धामी झाँक्री भोम्बो लाबनहरूलाई ठाउँमा राख्ने अनि उहाँले सर्टिफिकेट दिने अनि दिनको भत्ता पनि दिँदो रहेछ क्या।
ए अँ
अनि त्यतिखेर मेरो पनि आफ्नै साइलो बुबा चाहिँ लाबन हुनुहुन्थ्यो, भोम्बो पनि हो फेरि उहाँ।
उहाँहरूको उद्देश्य चाहिँ के रहेछ त्यसमा?
त्यहाँ जाँदाखेरि उहाँले चाहिँ सबै गरेर 5 दिन एक हप्ताको ट्रेनिङ दिएर आउनुभयो। अनि बाकस साकस पनि छ, अनि एकदम 2-4 हजार पैसा पनि दिएछ। अनि मैले सोधेँ कि अनि बुवा ठुल्बा त्यहाँ चाहिँ तपाईँलाई के सोधेछ भन्दाखेरि त बाबु त्यहाँ त हामी सबैले जम्मा गर्यो, तिमीहरूले कसले मन्त्र जानेको छ त्यो मन्त्र पनि भन्न लगायो, तिमीहरूले के के औषधि जानेको छ त्यो औषधि पनि भन्न लगायो, तिमीहरूले कुन रोगलाई के मन्त्र प्रयोग गर्ने, के औषधि प्रयोग गर्ने, अनि कुन चाहिँ जन्त्र मन्त्र यन्त्र भन्छ नि बुटीहरू प्रयोग गर्ने, त्यो सबै सोध्यो अरे। अनि बताउनु भयो त बा भनेको सबै बतायो अरे के।
बताएँ
अनि त्यति गरेर पनि फेरि के गर्यो तपाईँलाई थाहा छ सर? एउटा एउटालाई भित्र लगेर पनि सोध्यो अरे के, पर्सनली भनेको गोप्य कुरो नआएको भनेर लग्यो अरे।
पर्सनल्ली।
अनि त्यो जाइकाबाट आएका मान्छेहरूले सबै त्यो लेखे, उनीहरूको किताब नोटमा लेखे। लेखिसके पछाडि अनि हाम्रो धामी झारलाई ल गुरुहरू सम्मान भनेर खदा लगाइदियो, 2-4 हजार पैसा हालिदियो, अलिकति अब मिठो मसिनो खाना दियो, अनि घर फर्केर आयो।
मक्ख भइहाल्यो,
आज हाम्रो त्यो ज्ञान जापानमा पुगेको छ सर, पुगिसकेको छ।
जापानमा पुगिसकेको छ त्यो ज्ञान।
आज तिनीहरू चाहिँ आज हामीभन्दा शक्तिशाली भइसकेको छ होइन। किन भन्दाखेरि यो भित्र सत्यता छैन भने त्यो प्रोजेक्टको मान्छेले चाहिँ त्यो एउटा प्रोजेक्टको एउटा चाहिँ काम लिएर आएर हाम्रो धामी झाँक्रीसँग किन जोडिन आयो त?
तर मन्त्र त पुगेन होला नि त।
उनलाई यो कौतूहलता पनि लाग्यो, यो भित्र असत्य मात्रै होइन सत्य पनि लुकेको छ भन्ने कुरा थाहा भए पछाडि उहाँहरूसँग आज ठुलो ठुलो हाम्रो चाहिँ यो रोगहरू निको पार्ने मन्त्रहरू, गुरु ज्ञानहरू र अनिखेरि लोप भएको जडीबुटीका शक्तिहरू, त्यो चिजहरू पनि आज जापानको त्यो मार्फत चाहिँ त्यहाँ विदेशमा पुगिरहेको छ।
त्यो त व्यक्तिगत स्वार्थ थियो नि त उनीहरूको।
अनि हामी यहाँ चाहिँ रूढिवादी चाहिँ अन्धविश्वास भनिरहेको छ।
हस् लीला गुरु एकदम
त्यस कारणले गर्दा आज हामी तमाम भोम्बो साथीहरू, म भन्छु तपाईँ जुनसुकै थरको रुईको होस्, तपाईँ भोम्बो लाबनहरू भोम्बो लाबन हो। त्यस कारणले गर्दा आज त तपाईँ हामीले झाँक्री भनेर त्यो हुँदैन। र यसरी हामीले चाहिँ आज हुन त हाम्रो तामाङ चाहिँ नेपाल राष्ट्रिय तामाङ भोम्बो घेदुङ छ होइन, तामाङ भोम्बो सङ्घ संस्थाहरू धेरै छ, तर सङ्घ संस्था मात्रै खोलेर भएन। तपाईँ सङ्घ संस्था खोल्नुहुने संस्थापक व्यक्तिहरूले यो कुरालाई पनि सुन्दाखेरि तपाईँहरूले प्लिज कृपया गुरु पनि भन्छु म उहाँहरूलाई होइन, मभन्दा अब संस्था चलाएको होला, मभन्दा उहाँहरू चाहिँ अब धेरै ज्ञान भएको हुनसक्छ होला। त्यस कारणले गर्दा मैले यति बोलिरहँदा जो जसले सुन्नु भएको छ तपाईँहरूले पनि यसमा कमेन्ट गरिदिनुहोस्। र मेरो एउटा सुझाव छ, हामी सम्पूर्ण तामाङ भोम्बो र लाबनहरू एक ठाउँमा बसेर हामीले यसलाई लिपि पनि गर्न सक्छौँ सर।
एकदमै हो,
हामी एकता भयो भने लिपि निकाल्न सक्छौँ हामी। यो समय हामीलाई आदिम कुराको ज्ञान पनि छ, हेर्नुहोस् हामीलाई छ, हामीलाई छ है आदिम कुरादेखि यो बोन सभ्यता कहाँबाट आयो त्योदेखि कुरा पनि हामीसँग छ, हेर्नु सर होइन।
एकदम जरुरी पनि छ त्यो।
अब यहाँ एउटा छोटो कुरा म के भन्छु भने तपाईँलाई अन्तिममा, अहिले हाम्रो यहाँ के भन्छ भन्दाखेरि बुद्ध धर्म, बुद्ध धर्मभन्दा अगाडि तपाईँको बोन धर्म अहिले तिब्बतमा पनि छ सर, अहिले नेपालमा पनि हाम्रो बोनबो गुम्बा छ क्या है।
हजुर हजुर एकदम हो।
भनेपछि यो तिब्बतियन बोम्बोहरू पनि छ। हाम्रो बुद्ध धर्म स्थापना भएको अब बुद्ध जन्मेको समय के हो त्यो, अब बुद्ध जयन्ती भन्छौँ नि हामी, 2569 अब 70 हुँदैछ, त्यति समय भयो भने यतापट्टि बोन धर्म भनेर चाहिँ तिब्बतमा मान्नेहरू चाहिँ फेरि के भन्छ भन्दाखेरि तपाईँको 18,033-34 वर्ष भयो भन्ने उहाँहरूको लिखित छ।
हजुर हजुर भनेको धेरै पुरानो,
भनेपछि 16 वर्ष अगाडि चाहिँ हाम्रो अब यो युङलुङ बोनको स्थापना काल छ, भनेपछि 16,000 वर्ष अगाडि छ यो बुद्ध धर्ममा। तर त्यो युङलुङ बोन त्यो अहिले चलेको अहिले यो बोनभन्दा पनि अगाडिको चाहिँ लाबोन रहेछ कि सर फेरि। ल मैले यति मात्रै भने, मैले यति मात्रै भने, त्योभन्दा अगाडि अझ लाबोन र बोम्बो रहेछ।
अझ अगाडिको।
भनेपछि अब यति भने त्यस कारणले गर्दा साथीहरू अब हाम्रा चाहिँ यो बोम्बोसँग सम्बन्धित, लाबोनसँग सम्बन्धित तामाङभित्रका विज्ञ अब पढे लेखेका शिक्षित वर्गहरू, पत्रकारहरू, तपाईँ सबैले आज यो भोम्बो र लाबोन अनि हाम्रो तामाङको विषयमा पनि कुरा निकाल्नु एकदमै आवश्यक छ।
एकदम।
बुद्ध धर्म त शास्त्रमा छ, हाम्रो कति तामाङभित्र खेम्बो रेम्बो चाहिँ टुल्को पनि भइसक्यो। अब हामी अलिकति ओझेलमा परेका छौँ, हामी भोम्बो लाबोन र हाम्रो तामाङसँग यो विषयलाई पनि उजागर गर्नुपर्छ। सही र सत्य कुरालाई केलाएर यसलाई पुरै लिपिबद्ध गरेर पछिका हाम्रो जन्मे पिँढीहरूलाई घाम चाहिँ छर्लङ्ग बनाएर राख्नुपर्छ। र यो हामीले गरेनौँ भने हाम्रो संस्कारहरू हराउँदै जानेछ, हाम्रो रीतिरिवाजहरू चाहिँ मासिँदै जानेछ। यसो हुँदाखेरि भोलि हाम्रो पहिचान कतैबाट झल्किने छैन।
भन्दै अब यसमा कमेन्ट गरिदिनु होला।
एकदम एकदमै लीला गुरु, हजुर हजुर,
यो जुन यो मेरो चाहिँ भनाइहरू सुनिसके पछाडि यहाँहरूलाई के कस्तो लाग्छ र मैले मिडियामा आएर किन बोलेँ भन्दा म कुनै भाइरल हुनको लागि त्यो पनि होइन। अहिलेको जो जमाना अनुसार चाहिँ मैले एउटा व्यक्तिसँग कुरा गर्दाखेरि दुईजनाले सुन्ने भए, तपाईँको मिडियाबाट गर्दाखेरि एकैचोटि दसौँ हजारजनाले हेर्ने भएको कारणले गर्दाखेरि आदरणीय दर्शकवृन्दहरू, आदरणीय चाहिँ महानुभावहरू, गुरुजनहरू, ताम्बा गुरु, लामा गुरु, भोम्बो गुरु, लावन गुरुहरू, तपाईँहरूले समग्रले यो भिडियो जसले हेर्नु भएको छ हेरे पछाडि कृपया सेयर पनि गरिदिनु होला।
एकदमै एकदमै,
यहाँको मनको कुरा कमेन्टमा लेख्नु होला। तपाईँको कमेन्टलाई हेरेर फेरि हाम्रो पत्रकार साथीहरू मसँग जोडिन आउनु होला भन्दै मेरो भनाइ यही अहिलेलाई अन्त्य गर्न चाहन्छु।
हजुर हजुर,
सर आइदिनु भयो, धन्यवाद।
हुन्छ हुन्छ लीला गुरु, एकदमै
र तपाईँलाई साथीहरूलाई सेमथिङ एन्ड लासो फ्याफुल्ला ज्याबदान बा लासो
लासो फ्याफुल्ला। हस् हस् लीला गुरु, एकदमै पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो। आगामी दिनमा हामी फेरि पनि संवाद गर्दै जानेछौँ। महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला तुजेसी।
थुजेछे।